चाहिँ घरलाई अधिकार गर्छ भनेको चाहिँ अब त्यो सानै हुन्थ्यो नि त, होइन? नम्रहरूले चाहिँ है दुई तिनजनालाई अधिकार गर्ने रहेछ भनेको अर्कै कुरा हुन्थ्यो। तर यहाँ परमेश्वरको वचनमा प्रभुले भन्नुभयो, नम्रहरूले चाहिँ देशलाई के गर्नेछ? अधिकार गर्नेछ। भनिसके पश्चात यो नम्र शब्द चाहिँ महत्त्वपूर्ण छ। तपाईँ र मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। र आजको दिन चाहिँ एउटा प्रभु चाहिँ नम्र बनेर है, एउटा भनौँ है, विनम्र बनेर चाहिँ प्रभु येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभएको छ। अब कति बेला नम्र हुनु सक्ने है? तपाईँलाई भन्दा भेट्दा ए हजुर एकदमै मिठो बोलेर त नम्र हुँदैन। त्यसले गर्दाखेरि चाहिँ आज परमेश्वरको वचनले यहाँनिर भजन 37 अध्यायमा यसरी लेखेको म तपाईँलाई पढेर सुनाउँछु ल। कुकर्मीहरूको कारण व्याकुल नहु, न त अधर्म गर्नेहरूको विरुद्धमा डाहा गर्ने हो, किनकि तिनीहरू त चाँडै घाँस जस्तै काटिनेछन् र हरियो झार चाहिँ ओइलाइ हाल्नेछन् भनेको छ। अब यहाँनिर भन्दै गरेको कुरा चाहिँ के भन्छ? कुकर्मीहरूको कारण व्याकुल नहु, न त अधर्म गर्नेहरूको विरुद्धमा डाही गर्ने हो भनेको छ। भनेपछि अब तपाईँ र म चाहिँ विनम्र भएर हिँड्दै गर्दाखेरि चाहिँ नि अब कुकर्म गर्नेहरू, तपाईँ र मेरो लागि विरुद्धमा उठ्नेहरू है, तपाईँ र मलाई युगमा अबको समयमा हामी जिउनेछौँ। आमेन।
आमेन।
त्यसले गर्दा आज यो कुकर्मी गर्नेहरू, डाही गर्नेहरू, हाम्रो विरुद्धमा उठ्नेहरू हामीलाई अब थुप्रै हुन्छ नि, त्यसमा चाहिँ तिमीहरू सहन गरेर जिउनु भनेको छ। अनि अर्को कुरो चाहिँ के भनेको छ भन्नुहोस् त? भजन यही 37:11 भन्छ, तर नम्रहरूले देश अधिकार गर्नेछन्, तर प्रशस्ततामा शान्तिमा आफै खुसी र मनाउनेछन् भनेको छ। मजा लाग्यो यो पद मलाई। अब त्यो देशको त भयो, अघि तपाईँलाई मैले भने। दोस्रो वर्ष हेर्नुहोस् ल, र प्रशस्ततामा शान्तिमा आफै खुसी मनाउनेछन् भनेको छ। नम्र व्यक्तिहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ नि, एउटा विनम्र व्यक्तिले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ आज उनी चाहिँ के हुन्छन् अरे, प्रशस्त शान्तिमा आफै खुसी हुनेछन्। शान्ति र खुसीको कुरा छ अब यहाँ। जो चाहिँ विनम्र व्यक्ति छ, प्रभुको अनुग्रहमा, प्रभुको है परमेश्वरको आज्ञामा जिउँछन्, अनि त्यो व्यक्ति चाहिँ के हुनेछ अरे, ऊ चाहिँ शान्तिमा जिउनेछ र खुसीमा जिउनेछ अरे। हेर्नुहोस् है, अब तपाईँ र मेरो जीवनमा धेरै प्रशस्त रुपियाँ पैसा रुपियाँ भयो, सुन चाँदी हर कुराले सम्पन्न भयो, पैसामै सुत्ने भयौँ, पैसामै उठ्ने भयौँ, सुन चाँदीमै लडीबडी गर्ने भयौँ, दिल्ली लुगा फेर्ने भयौँ, तर।